बालेनले उठाएको सीमा मुद्दाले ल्यायो ठूलो परिणाम। नेपाल र भारतको जमिन अब नापिने, हजारौँ हेक्टर भूमिको वास्तविकता खुल्ने, 3 वर्षभित्र सरकारलाई प्रतिवेदन बुझाइने, बालेनको पहलको चौतर्फी प्रशंसा।
Extreme Energy Drink.
Nepal र भारतबीच लामो समयदेखि सीमा क्षेत्रसँग जोडिएका विभिन्न विषयमा विवाद र अन्यल देखिँदै आएको छ। विशेष गरी नदीको धार परिवर्तन, सीमा स्तम्भको अवस्था तथा एक देशका नागरिकले अर्को देशको भूभाग, खेतीपाती र बसोबास गर्दै आएको विषय पटक पटक चर्चामा आउने गरेको छ। तर अहिले यही विषयमा नेपाल र भारतबीच महत्त्वपूर्ण सहमति भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमै भारतले नेपालको मात्र नभई नेपालले पनि भारतको जमिन भोगचलन गरेको हुन सक्ने विषय उठाएपछि यो मुद्दाले नयाँ बहस जन्माएको थियो। बालेनको भनाइले सीमा विषयलाई एकतर्फी आरोप प्रत्यारोप भन्दा माथि उठाएर वास्तविक तथ्य खोज्नुपर्ने आवश्यकता औँल्याएको देखिन्छ। यही विषय अहिले प्राविधिक रूपमा अध्ययन र नापजाँच गर्ने प्रक्रियातर्फ अघि बढेको छ। नेपाल र भारतले अब सीमा क्षेत्रमा एकअर्काका नागरिकले भोगचलन गर्दै आएको जमिनको नापजाँच गर्ने भएका छन्। अर्थात् नेपाली नागरिकले भारततर्फ पर्ने जमिन भोगचलन गरिरहेका छन् कि छैनन्, भारतीय नागरिकले नेपालतर्फ पर्ने जमिन प्रयोग गरिरहेका छन् कि छैनन् भन्ने विषय प्रविधिको प्रयोगबाट पत्ता लगाइनेछ। यो निर्णय सामान्य निर्णय होइन। वर्षौंदेखि स्थानीय तहमा देखिँदै आएका सीमा विवादको वास्तविक कारण पत्ता लगाउने महत्त्वपूर्ण प्रयासका रूपमा यसलाई हेरिएको छ। अझ महत्त्वपूर्ण कुरा, दुवै देशले एकअर्कामाथि मात्र आरोप लगाउने भन्दा तथ्य र प्रमाणका आधारमा वास्तविक अवस्था पत्ता लगाउने बाटो रोजेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार नेपाल र भारत सीमा निर्धारण गर्दा कतिपय स्थानमा नदीलाई सिमानाका रूपमा आधार मानिएको थियो, तर समय बित्दै जाँदा नदीको धार परिवर्तन भयो। नदी बगेको ठाउँ परिवर्तन हुँदा त्यस आसपासको जमिनको अवस्था पनि परिवर्तन भयो। यही कारण कतिपय ठाउँमा नेपालीले भोगचलन गरेको जमिन भारततर्फ र भारतीयले भोगचलन गरेको जमिन नेपालतर्फ पर्न सक्ने अवस्था सिर्जना भएको हो। यसलाई क्रस बोर्डर अकुपेसन अर्थात् सीमा पार भोगचलन भनिएको छ। अब यस्ता स्थानको वास्तविक अवस्था प्रविधिको प्रयोगबाट नापजाँच गरिनेछ। नेपाल र भारतका सम्बन्धित प्राविधिक टोलीले फिल्डमा पुगेर तथ्य सङ्कलन गर्नेछन्। भारतको लखनऊमा सम्पन्न नेपाल र भारत नापी अधिकृतहरूको समिति अर्थात् एसओसीको 13औं बैठकमा यस विषयमा सहमति भएको हो। सहमति अनुसार नापजाँचको काम अघि बढाएर 3 वर्षभित्र सरकारलाई प्रतिवेदन बुझाउने लक्ष्य राखिएको छ। यसबाट हजारौँ हेक्टर जमिनको वास्तविक अवस्था पत्ता लाग्न सक्ने आकलन गरिएको छ। कुन ठाउँमा नदीको धार परिवर्तन भएको छ, कहाँ सीमापार भोगचलन भएको छ र कुन भूभागको अवस्था के छ भन्ने विषय तथ्यसहित बाहिर आउनेछ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा पनि छ। यो नापजाँचमा लिपुलेख, लिम्पियाधुरा र कालापानीको भूमि समावेश हुने छैन। यी विषय छुट्टै संवेदनशील राजनीतिक तथा सीमा मुद्दासँग सम्बन्धित छन्। नेपाल र भारत सीमा व्यवस्थापनका लागि सन् 2014मा नापी अधिकृतहरूको समिति गठन गरिएको थियो। त्यससँगै बाउन्ड्री वर्किङ ग्रुप र संयुक्त फिल्ड सर्वेक्षण टोली पनि गठन भएका छन्। यी संयन्त्र मार्फत सीमा स्तम्भ निर्माण, मर्मत सम्भार, 10 गजा क्षेत्र तथा सीमा सम्बन्धी प्राविधिक विषयमा काम हुँदै आएको छ। नापी विभागका अनुसार नेपाल भारत सीमामा हालसम्म 8554वटा सीमा स्तम्भ स्थापना भएका छन्। तीमध्ये 1325वटा सीमा स्तम्भ हराएको तथ्याङ्क छ। यस्तो अवस्थामा सीमा क्षेत्रको वैज्ञानिक नापजाँच झनै महत्त्वपूर्ण बनेको छ। बालेन्द्र शाहले सीमा विषय संसदमा उठाउँदा धेरैले यसलाई राजनीतिक बहसका रूपमा हेरेका थिए, तर अहिले त्यही विषयसँग सम्बन्धित भूमिको वास्तविक अवस्था पत्ता लगाउन नेपाल र भारतबीच नापजाँच गर्ने सहमति बनेको छ। यसले बालेनले उठाएको प्रश्नलाई तथ्य र प्राविधिक अध्ययनबाट परीक्षण गर्ने बाटो खोलेको छ। सीमा जस्तो संवेदनशील विषयमा भावनाभन्दा तथ्य महत्त्वपूर्ण हुन्छ, आरोपभन्दा प्रमाण महत्त्वपूर्ण हुन्छ र यही कारण अहिले हुन लागेको नापजाँचलाई अर्थपूर्ण रूपमा हेरिएको छ। 3 वर्षभित्र आउने प्रतिवेदनले नेपाल र भारत सीमाको वास्तविक अवस्थाबारे महत्त्वपूर्ण तथ्य बाहिर ल्याउन सक्छ। बालेनले उठाएको प्रश्नले अहिले सीमा क्षेत्रमा नयाँ बहस र अध्ययनको ढोका खोलेको छ। अब वास्तविकता के हो भन्ने कुरा नाराले होइन, नक्सा, प्रविधि, नापजाँच र प्रमाणले देखाउनेछ। यही प्रक्रियाले वर्षौंदेखिको अन्यल घटाउँदै नेपाल र भारतबीच सीमा व्यवस्थापनलाई अझ व्यवस्थित बनाउन सहयोग गर्ने अपेक्षा समेत गरिएको छ।
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah.
मैदानमा energy every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme.